नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
वरिष्ठज्यू, तपाईँको पारा चाहिँ के हो? ऋण लिने बेलामा चाहिँ खोजी खोजी धाएर हजुर वरिष्ठ भन्दै ऋण लिने, अहिले तिर्ने बेलामा चाहिँ मतलब छैन। तपाईँले दिएको भाका नागेर 3 महिना भन्दा बढी भइसक्यो, खुरुक्क साउ ब्याजसहित पैसा दिनुहोस् त।
साहुजी हेर्नुहोस् न, यसो गर्यो उसो गर्यो, पैसा त जुटाउनै सकिएन। बरु मलाई थप ऋण पनि दिनु पर्यो साहुजी। म 2 महिनाभित्र साउ ब्याज जसरी भए पनि तिर्छु।
ए अझै ऋण थपिदिनु पर्यो? लाज लाग्दैन तपाईँलाई? होइन है, भन्न पनि कसरी पो सकेको होला। जमानामा लिएको 50,000 आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै वर्षौँ बितिसक्यो, न साउ छ न ब्याज। हेर्नुहोस्, अरू कुरा म केही पनि जान्दिनँ, पर्सिसम्म मेरो पैसा आएन भने म पुलिस केस गर्छु। के ठानेको छ मलाई?
अब यसको ऋणले पनि मेरो त टाउको नै खाइसक्यो भने उफ, अब कसरी तिर्ने होला त यसलाई? यदि यसले पुलिस केस गरिदियो भने त मेरो इज्जतको त हस्त नमस्ते नै हुन्छ। हे भगवान, बरु बेलासे कहाँ जानु पर्यो, सहयोग गर्छ कि त्यसले?
अनि दाइलाई निराश देख्छु त।
खै बेलासे, के भन्नु, म त एउटा ठुलै समस्यामा परेँ, त्यसैले तँसँग सहयोग मागौँ कि भनेर पो आएको।
खै दाइ, सहयोग त गर्नुहुन्थ्यो नि, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तैपनि भन्नु न, के सहयोग गर्नु पर्यो?
हेर्नु बेलासे, एउटालाई 50,000 रुपियाँ तिर्नु थियो, घरमै आएर धम्की दिएर पो गयो। पर्सिसम्म साउ ब्याज तिरिनुहोस् भनेदेखि पुलिस केस गर्छु भनेर भनेको छ। लौ न, मलाई सहयोग गर्न।
आहा, 50,000 पो सापट्टि है? दिन त हुन्थ्यो नि वरिष्ठ दाई, तर के गर्ने, सापट्टि ऐचो पैचो चल्ने व्यवहार गरे भए पो। झन् त्यो विश्वकपदेखि त तपाईँको र मेरो सरसापट्टि ऐचो पैचो र बोलीचाली नै बन्द भयो होइन र वरिष्ठ दाई? फेरि कुन नाक लिएर मसँग सहयोग माग्न आउनुभयो तपाईँ? सरी वरिष्ठ दाई, मसित पैसा चाहिँ छ, तर तपाईँलाई दिने पैसा चाहिँ छैन।
बेलासे, बेलासे त्यसो नभन्न। हो हो, मबाट गल्तीहरू भयो होलान्, तर अहिले ती सबै गल्तीहरूलाई बिर्सिँदैन। हेर, यदि त्यो साहुले मलाई पुलिस केस गर्यो भने त म त हस्त नमस्ते नै हुन्छु नि।
तपाईँले दिएको सबै चोट बिर्सन सकुला, तर वरिष्ठ दाई, मेरो घरमा भाडामा बस्न आएको केटीलाई तपाईँले भाडेर जुन चोट मलाई दिनुभयो, त्यो चोट म बाँचुन्जेल पनि बिर्सन सक्दिनँ। अनि तपाईँ जस्तो दैचुरहरूलाई म किन सहयोग गर्ने? जानुहोस् तपाईँ।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। पाहुन, कुनै बेला तँलाई पनि मेरो सहयोगको आवश्यकता पर्ला नि, त्यतिखेर तँ हाँडीलाई कसरी हस्त नमस्ते गर्नुपर्छ मैले पनि जानेको छु। फुर्ती लाउँदो रहेछ हाँडी।
होइन, यो फेसबुक चलाउन थालेपछि त न निन्द्रा लाग्छ न भोक लाग्छ, चौपट्टै रमाइलो पो हुँदो रहेछ त। भान्दाइ, भन्दै के भयो तपाईँलाई आज निकै तनावमा पो देखिनुहुन्छ त?
अब के हो भन्नु नि त भतुवालाई, एउटाको 50,000 रुपियाँ तिर्नु थियो, पर्सिसम्म तिरेन भने पुलिस केस गर्छु भनेर थर्काएर गइरहेछ।
ए भनेपछि त अप्ठ्यारै पो परेछ त भान्दाईलाई। अनि भान्दाई यसो गाउँतिर सापट्टि माग्नु भए हुन्थ्यो नि, तपाईँलाई त जसले नि पत्याउँछ नि।
पत्यायो, गाउँमा अलिकति पैसा हुने भनेको त्यही बेलासेसँग हो, त्योसित गएर 50,000 लिनु बेलासे भनेर भने, पैसा त छ वरिष्ठ दाइ, तर के गर्नु तपाईँले दिने पैसा चाहिँ छैन भन्यो, अनि के गर्नु नि?
ए भनेपछि त्यो बेलासेले त्यसो पो भन्यो भान्दाईलाई। भान्दाई मसँग एउटा आइडिया छ, त्यो बेलासे मकिचुसँग पैसा धुत्ने।
हो तँसँग आइडिया? भन त भन माने, के आइडिया हो त्यस्तो?
त्यो बेलासे केटी भनेपछि हुरुक्क हुन्छ भन्दै।
हो त नि।
त्यसैले फेसबुकमा एउटा केटीको नाममा नक्कली आइडी खोलौँ, अनि त्यसबाट बेलासेलाई फ्रेन्ड रिक्वेस्ट पठाउँ, अनि त्यो केटीसँग त्यसको लभ पारेर पैसा धुतौँ, हुन्न भन्दै?
ओहो माने सही आइडिया। लु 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 फेसबुक खोलेर के के पठाउने हो पठाइहाल, त्यो हाँडीलाई पठाइहाल।
हुन्छ भन्दै म नयाँ एकाउन्ट खोलिहालेँ।
जमाना पनि कहाँबाट कहाँ पुगेछ। सात समुद्र पारीको मान्छेसँग प्रत्यक्ष फोटो हेरेर कुरा गर्न पाइने। के हो के हो, म त केही सोच्नै सक्दिनँ। यो फेसबुकको जन्मदातालाई चाहिँ मान्नै पर्छ।
भन्दै केटीको नक्कली फेसबुक आइडी त बन्यो, रिक्वेस्ट पठाइदिउ त बेलासेलाई।
पठा पठा, छिट्टो पठा। अनि त्यो हाँडीलाई कसरी हस्त नमस्ते गर्नुपर्छ मैले राम्ररी जानेको छु। अनि केटीको नाम चाहिँ के राखिस् नि?
सरिता फुयाल राखे भन्दै।
सरिता फुयाल? के अचम्म यो, कहिले केटीको रिक्वेस्ट नआउने यो बेलासेलाई आज केटीको फ्रेन्ड रिक्वेस्ट। अब एक्सेप्ट त गर्नै पर्यो नि, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
भन्दै बेलासेले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो, त्यो पनि अनलाइनमै रहेछ।
अब म यस्ता कुराहरू के पनि बुझ्दिनँ हेर माने। के अब बेलासेसँग यहाँ केटी बनेर कुरा गर्न मिल्छ त हामीले?
मिल्छ नि, किन नमिल्नु भन्दै। यी उसैले हाई भनेर मेसेज गरिसक्यो।
भयो नि त, हजुर वरिष्ठ हस्त नमस्ते। लु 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 माने त पनि हाई ह्यान्डसम भनेर खबर पठाइहाल्छ बेलासेलाई। पठा पठा।
आफै पो पहिला बोलियो, खानदानी केटी जस्ती छे, मेसेजको रिप्लाई नै गरिन, नराम्रो सोची कि के हो? आहा, आयो त reply, hi handsome, how are you रे।
माने बेलासे लाइनमा आयो होइन त?
आयो भन्दै आयो, खुब मक्क परेर रिप्लाई गरिरहेछ। ऊ फेरि रिप्लाई आयो भन्दै,
के भनेर पठाए?
तिमीलाई देख्न मन लाग्यो सरिता, तिम्रो फोटो अपलोड गर, यसो पो भनेर पठाए त भन्दै।
ए फोटो पो हाल भन्यो त्यो हाँडीले। अब कसको फोटो हाल्ने त?
कोही होला नि भन्दै, सोच्नुहोस् न। अनि रिप्लाई चाहिँ के भनेर पठाइदिउ नि?
बेलुकासम्म म फोटो हालेर पठाइदिन्छु भनेर भन्न।
हुन्छ।
ए माने अहिले बाई भन्, भरे कुरा गरौँला भनेर लेखेर पठाइदियो त। अनि सुन्न, तर म पल्लो गाउँ जाउँ, त्यहाँ मेरो मितकी एउटी छोरी छिन्, गएर तिनको फोटो खिचेर ल्याउँ।
खै मेरो त लभै पर्न लाग्यो कि के हो, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब यिनको फोटो आयो भने फोटो हेरेर राम्री लाग्यो भने सिधै I love you भनिदिन्छु। डियर, मेरो फोटो हजुरलाई म बेलुकासम्म पठाउँछु, फोटो हेरेर तर्सिने चाहिँ होइन मेरो हजुर। Bye, see you. Kali.
हेर माने, यो कुरा तैँले कसैलाई नै भन्ने होइन नि।
फेरि त्यो बेलासेले थाहा पायो भने हस्त नमस्ते हुन्छ।
मैले बुझेँ भन्दै, यो कुरा म कसैलाई भन्छु होला त? बरु म मर्न परे पनि यो कुरा कसैलाई भन्दिनँ भान्दाई।
भइगयो नि त, हजुर वरिष्ठ हस्त नमस्ते। माने मेरो त्यो मितकी छोरी फिल्म खेल्नमा पनि साह्रै रुचि राख्छन् के। म चाहिँ तिनलाई सिकाए जस्तो गर्छु, तँ चाहिँ तिनको फोटो मात्र खिच्ने होइन कि तिनको भिडियो पनि मजाले खिच्नु, बुझिस्?
हुन्छ भान्दाई, मैले बुझेँ।
यो मायाको प्यास त पानीले नि मेटिँदो रहेनछ। जतिखेर पनि उनीसँगै बोलिरहन मन लाग्छ। कस्ती होला मेरो ड्रिम गर्ल? फोटो त हेरौँ न, मन पर्यो भने उनीसँगै बिहे गर्छु म। तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
होइन है छोरी, कति यो मोबाइल मात्रै चलाएर बसिरह भने? खालि मोबाइल चलायो बस्यो, यसो काम पनि गरे हुन्थ्यो नि। बरु भोलि मुर्खु भन्ज्याङतिर जा, उतै मावलीतिर गएर बसे हुन्छ। आफूलाई घरमा असारको यत्रो आतुरी छ, यसो खर्च पर्छ, मेलो पात ध्यान दिन पर्दैन, खालि मोबाइल खेलायो बस्दा।
नमस्कार मिज्जू।
ओहो मित हजुर नमस्कार। छोरी मितमा आउनु भएछ, जाऊ भित्रबाट गुन्द्री लिएर आऊ त।
अब के गर्नु त मिज्जू, काम भन्यो यता भन्यो उता भन्यो, हिँड्न त फुर्सदै हुँदैन। आज चाहिँ यसो समय निकालेर मिज्जूलाई भेट्नै पर्यो भनेर आएको नि। अब जे जति गरे पनि के नै रहेछ र मिज्जू, मरिलानु केही होइन रहेछ त।
केही छैन हजुर, यस्तै हो।
नमस्ते मितबा, बसौँ न।
नमस्ते। ओहो नानी त ठुली पो भइसकेछौ त। अनि नानी कतिमा पढ्छौ?
ठुली भयो नि।
म बिबिएस पढ्दैछु मितबा, एक्टिङ र मोडलिङमा पनि सोख छ। चान्स पाए हिरोनी बन्ने रहर छ।
भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते। मेरो एउटा साथी छ काठमाडौँमा फिल्म बनाउने, म त्यसलाई भनिदिन्छु नि त।
देखिस् मेरा मित पो हो नि त। ल ल ल मितज्यू, यति काम गरिदिनुहोस्, यसको रहर पुरा गरोस् यसले।
अब भइहाल्छ नि, अब आफ्नै मित छोरीलाई यति पनि गर्दिनँ होला त म। नानी एउटा अभिनय गरेर देखाउ त मलाई।
हुन्छ, डायलग दिनुहोस् न त मितबा।
ल हुन्छ, म डायलग दिन्छु। माने तेरो मोबाइल झिक त, झिक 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 झिक। हो यो मोबाइलबाट नानीले गरेको अभिनय खिच त। नानीले गरेको अभिनय ल मेरो डाइरेक्टर साथीले देखाउनु पर्यो कि, खिच खिच।
हुन्छ भान्दाई, मैले बुझेँ, म खिचिहाल्छु नि।
छोरी ल तिमीले एउटा डायलग भन्नु पर्यो। अब के भन भने नि, बेलासे तिमी त मेरो मुटु हौ, म तिमी बिना बाँच्नै सक्दिनँ। I love you बेलासे भन त। ल ल ल
ल म भन्छु है त। बेलासे म त्यो सरी।
हुन्छ हुन्छ, फेरि भन फेरि।
ल म भन्छु है त।
ल ल।
बेलासे तिमी त मेरो मुटु हौ, म तिमी बिना बाँच्न सक्दिनँ।
ओह
I love you बेलासे। भयो मितबा?
आहा भइन् भइन् छोरी हिरोनी भइन्। अब यति राम्रो एक्टिङ गर्ने मान्छे हिरोनी नहुने त कुरै भएन नि। माने ल भयो, भिडियो पुग्यो। अब नानीको एक दुईवटा फोटो पनि खिच त।
हुन्छ भान्दाई, अलि हाँसोमा है।
ल राम्रो है, अलि राम्रो आओस्, चटक्क चटक्क पारेर यताबाट नि।
होइन, यस बेलासम्म पनि अनलाइनमा आउँदिन त। मैले गरेको कुरामा माइन्ड गरे कि के हो? खासै त्यस्तो नराम्रो केही कुरा बोले जस्तो लाग्दैन मलाई। झन् पो तनावै तनाव भयो त।
सुटुक्क है, सुटुक्क सुटुक्क केटीको फोटो हाल, फेरि दिदीले थाहा पायो भने हस्त नमस्ते हुन्छ।
ल भान्दाई, फोटो पनि अपलोड भयो, भिडियो पनि पठाइदिएँ।
ए पठाइदिए पो सकिस्। ल ल फेरि त्यहाँ लेख त। के लेख भने नि, म कस्ती लागेँ हजुरलाई, त्यो पनि लेखेर पठा त, लेखिहाल्न।
हुन्छ भान्दाई।
आहा, यति राम्रो केटी त मैले जिन्दगीमा पनि देखाएको छैन। अब यति राम्रो केटी पाएपछि मलाई के चाहियो र? भिडियो पनि पठाएकी रहेछ, के रहेछ हेर्नु पर्यो।
बेलासे तिमी त मेरो मुटु हौ, म तिमी बिना बाँच्न सक्दिनँ। I love you बेलासे।
खै खै के हो के हो, म त केही सोच्नै सक्दिनँ। बल्ल जीवनसाथी भेटियो जस्तो छ, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
आयो आयो।
भान्दाई, बेलासीले म्यासेजको रिप्लाई पठायो।
ए पढ पढ पढ, के भनेर पठाएछ पढ छिटो पढ न।
Dear Sarita, love you too. म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र? म तिमीसँग बिहे गर्न चाहन्छु यही मन्थ भित्र, ओके भान्दाई?
बेलासे बल्ल हस्त नमस्ते भयो। माने अब के लेख भने नि, डियर, म बिहे त तपाईँसँगै गर्थेँ नि, तर के गर्नु, घरमा अभावै अभाव छ, पैसो छैन। अब यदि मेरो बिहे खर्च पनि तपाईँले नै बिहोरिदिने हो भने चाहिँ म तपाईँसँगै बिहे गर्छु ल ल भनेर लेखेर पठा त। लेख लेख।
हुन्छ भान्दाई, हुन्छ।
हुँदा हुँदा फेसबुकबाट भेटेर बिहे नै होला जस्तो भयो मेरो। काली।
माने खोइ त बेलासेले त हाम्रो खबरको उत्तर नै पठाएन त। होइन, पैसाको कुरा गरेपछि डराएर भाग्यो कि क्या त्यो हाँडी?
भान्दाई, मेसेज आयो।
ए आयो, पढ पढ पढ, के लेखाएको छ पढ त, पढ्न।
तिमी चिन्तै नगर, आजकलको जमानामा पनि पैसा खर्च गरेर कसैले बिहे गर्छन्? हामी भागेर बिहे गरौँ न हुन्न भनेर पो लेखेछ भान्दाई।
ए त्यसो पो भन्यो त्यो बेलासेले। माने अब के लेख भने नि, डियर, जीवनमा एकचोटि गर्ने बिहे, घरबाट झैँ झैँ बाजा बजाएर बिहे गर्छु भनेर लेख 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 लेख।
हुन्छ भन्दै।
छिटो लेख न।
DEAR dear.
कति ढिलो गरे कि कालीले म्यासेज पठाउनलाई पनि। आफूलाई उनको निर्णय सुन्नलाई हतार भइसक्यो। काली, अब तिमी नै त्यसो भन्छौ भने माघी बिहा नै गर्ने।
आयो त। अब के भन्ने हो बेलासे हाँडीले? अब यस्तालाई त यसै गरी तोर्न लगाइकन हुँदै हुँदैन। लुटको धन फुपूको सराध्य।
भन्दै मेसेज आयो।
आयो, पढ पढ पढ, के ल्याएर पढ्न छिटो।
अब तिमी नै त्यसो भन्छौ भने ओके ल, माघी बिहे नै गर्ने। म तिम्रो घरमा जन्ती लिएर आउँछु। ल भन, तिमीलाई कति खर्च चाहियो?
सक्यो बेलासे सक्यो, ल्याउ मजा ल्याउ मजा, देऊ मजा देऊ मजा। माने अब बेलासेसँग कति पैसा माग्ने त?
खोइ भन्दै, फेरि धेरै माग्दा बिच्किने पो हो कि?
हो त। माने यसो गर, 1 लाख रुपियाँ दिनुहोस् न पतिदेव, हाम्रो आफ्नै त हो नि भनेर लेखेर पठा त, छिटो पठा न।
हुन्छ भन्दै।
पठा पठा त्यसलाई।
अब बिहे नै पो गरिने भयो त। कालीलाई धेरै खर्च नगर भनेर 1 लाख जति दिनु पर्ला। 1 लाख जति चाहिँ दिनु पतिदेव, हाम्रो आफ्नै त हो नि। काली ठ्याक्कै मनको कुरा बुझेर म्यासेज पठाइछ त्यसले। त्यसो भए मलाई भोलि तल बिरुवाको डाँडामा भेट।
म 1 लाख लिएर भेट्न आउँछु भनेर लेखेछ भन्दै।
फस्यो बेलासे फस्यो।
आया आया, नपिट्नु न भनेर भन्दै।
माने बरु त्यो हाँडीसित भोलि पैसा चाहिँ कसरी लिने?
त्यो त मलाई के थाहा र भान्दाई, अनि अब मैले के भनेर मेसेज पठाइदिउँ?
ओके डियर, राति सपनामा पनि हजुरलाई नै देख्न पाऊँ भनेर लेखेर पठाइदिए त पठाइदिइहाल्न।
हुन्छ भान्दाई।
काली।
छोरी, मैले तिमीलाई यहाँ बोलाउनुको कारण चाहिँ के हो भने मेरो साथीले तिमीलाई हिरोनी नै बनाउला जस्तो भयो, त्यसैले उसले तिम्रो चाहिँ रियल अभिनय खिचेर पठाउनु भनेको छ। तिमीले त अब यहाँ अभिनय गर्नुपर्ने भयो।
ओहो हो र मितबा, कस्तो अभिनय गर्नु पर्यो भन्नु न, म गरिहाल्छु नि। म के गरौँ?
खासै केही गर्नु पर्दैन, हामी माथि डिलमा लुकेर तिम्रो भिडियो खिचिरहेको हुन्छौँ, अनि तिमी चाहिँ त्यहाँ गएर त्यो केटालाई भेटेर हाई भनेर लजाउँदै त्यसको मुखमा हेरिरहनु पर्यो। अनि त्यहाँ तिम्रो र त्यो केटाको बिहे सम्बन्धी कुरा हुन्छ, उसले तिमीलाई जे जे सोध्छ तिमीले चाहिँ साँच्चीकै हो जस्तो गरेर त्यही त्यही जवाफ दिनुपर्छ है त। अनि त्यो केटाले छ नि तिमीलाई 1 लाख रुपियाँ दिन्छ, अनि तिमीले त्यो 1 लाख रुपियाँ लिएर त्यो केटाको गालामा गरेर I love you भन्नु है त। त्यसपछि त्यो 1 लाख रुपियाँ लिएर तिमी पँधेरोमा आउनु, हामी तल त्यही कुरेर बसिरहेको हुन्छौँ। यति गर्न सक्छौ होइन त नानी?
स्योर, किन नसक्नु, इजिली सक्छु मितबा।
माने ऊ त डाँडामा अर्को कलाकार आइसक्यो होला, जाउँ हिँड नानी, जाउँ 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 जाउँ।
खै काली आउँछ कि आउँदिन कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। झन् 1 लाख रुपियाँ दिउँ, प्रत्यक्ष भेटौँ भनेर आएको, ढिलो पो गर्छ जस्तो छ।
ल हेर, अर्को कलाकार अघि नैदेखि आएर कुरेर बसिरहेछ। नानी ल जाऊ, गएर नडराइकन एकदमै राम्रो एक्टिङ गर, तिम्रो भविष्यको सवाल छ होइन माने?
हो नि भान्दाई।
म गरिहाल्छु नि मितबा, तपाईँ चिन्तै नगर्नु न।
ल ल ल जाऊ जाऊ जाऊ।
अनि भान्दाई भिडियो खिचौँ कि नखिचौँ?
ए पर्दैन, अब किन भिडियो खिच्ने?
म कस्तो लाग्यो त रियलमा तिमीलाई?
छ्या, यस्तो पनि सोध्ने कुरा हो? हजुर त धेरै राम्रो लाग्यो मलाई।
उसै भए हाम्रो बिहा गर्ने पक्का भयो होइन त?
हजुरले मलाई बिहे गर्नु भएन भने त म मर्छु, हजुर बिना म बाँच्नै सक्दिनँ।
अब यहाँ कसैले देख्यो भने बर्बाद हुन्छ, त्यसैले तिमी यहाँबाट गइहाल र यो पैसाले धुमधाम बिहाको तयारी पनि गरिहाल।
Thank you so much. Bye bye.
आहा, बिहा अघि त यति माया गर्छ कालीले, झन् बिहापछि त कति माया गर्ने होला।
माने लु बस्नु।
हुन्छ भान्दाई।
स्याबास छोरी स्याबास, होइन कस्तो राम्रो अभिनय गरेको तिमीले, त्यो हो नि त अभिनय भनेको। बन्यौ नानी तिमी हिरोनी बन्यौ, खायौ नानी, अब तिमीले सबै हिरोनीहरूलाई क्वार्ल्याप्पै खायौ। अब म छ नि नानी, यसमा खिचेको भिडियो लगाएर मेरो साथी त्यो डाइरेक्टरलाई देखाउँछु, अनि तिमीलाई खबर गर्छु। खोइ त्यो पैसा ल्याऊ त माने, ल छोरीले लिएर जा त, घर लिएर जा।
होइन मित बुवा, बुवालाई अलि सन्चो छैन, म घरै जान्छु, बरु भोलि आउँछु नि म।
हुन्छ छोरी हुन्छ, आफ्नै घर सम्झेर आऊ। ल त अहिले तिमी जाऊ, अनि मिजुको चाहिँ राम्रोसित ख्याल गर नि।
भन्दै अब त्यो फेसबुक चाहिँ के गर्ने नि?
ए फेसबुक, अब फेसबुकलाई हजुर वरिष्ठ हस्त नमस्ते गरिदिनु।
रातको 1 बजिसक्यो, अनलाइन मरिगए देखिँदैन। कतै त्यो केटीले मलाई धोका त दिइन? यो त हुनै सक्दैन। म कस्तो लाग्यो त रियलमा तिमीलाई?
यस्तो पनि सोध्ने कुरा हो? हजुर त धेरै राम्रो लाग्यो मलाई।
उसै भए हाम्रो बिहा गर्ने पक्का भयो होइन त?
हजुरले मलाई बिहे गर्नु भएन भने त म हजुर बिना म बाँच्नै सक्दिनँ।
अब यहाँ कसैले देख्यो भने बर्बाद हुन्छ। ओहो, 4 बजेछ, उज्यालो पनि हुने बेला भइसकेछ जस्तो छ। अनलाइन देखिँदैन।
लिनुहोस् तपाईँको पैसा। मैले बोलेको कुरा तलमाथि हुँदैन साउजी। देख्नुभयो होला नि यो वरिष्ठ व्यवहारमा कतिसम्म पक्का छ भन्ने कुरा।
खुसी लाग्यो वरिष्ठज्यू, फेरि फेरि ऋण चाहिएमा मलाई नि सम्झिनु होला नि।
अब भइहाल्छ नि। हजुर वरिष्ठ हस्त नमस्ते।
त्यति नथर्काएको थियो भने यसले मेरो पैसा कहाँबाट तिर्थ्यो र? रुखो बोली नगरी नहुने।
नमस्ते दाई।
दाई होइन, के भन्छ यो केटी? दाई पो भन्छ त।
दाई के भयो तपाईँलाई?
अब्बुई, तिमीले मलाई दाई भनेको? मैले त के सोच्नै सकिनँ। तिमी सरिता फुयाल होइन?
हे दाई पनि, म त निता सापकोटा हो नि। हिजो त्यो अभिनय गर्दा भेटेको होइन?
अभिनय गर्दा होइन, तिमी मसँग फेसबुकमा भेट भएको होइन? हाम्रो बिहे हुने पक्का भएर तिमीलाई मैले बिहे खर्च 1 लाख रुपियाँ दिएको होइन?
हे दाई पनि, हिजो तपाईँसँग अभिनय पो गरेको त मैले। म हिरोनी बन्दैछु नि त, त्यसरी मैले हिजो हजुरसँग गरेको अभिनय मितबाले सबै क्यामेरामा खिचेर राख्नु भएको छ।
मितबा? को नि तिम्रो मितबा?
तपाईँको यही गाउँको वरिष्ठ, उहाँ मेरो मितबा हो नि त।
नाम भने वरिष्ठ, काम भने घटिया। तपाईँको मुख हेर्नु छैन मलाई। खै मेरो 1 लाख रुपियाँ तुरुन्तै पाउँ त।
ले होइन, के भन्छ यो? के को 1 लाख?
छ्या, अझ लाज लाग्दैन है तपाईँलाई? फेसबुकमा फेक आइडी खोलेर नक्कली केटीको फोटो राखेर मसँग जबरजस्ती प्रेमको नाटक गराएर उल्टै पैसा वसुल्ने।
मितबा, म हिरोनी बन्ने पक्का भयो होइन त?
कतै तपाईहरू पनि फेसबुकको दुरुपयोगको शिकार त बन्नु भएको छैन? फेसबुकको सही सदुपयोग गरौँ, फेक आइडीबाट बचौँ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो।